तर आर्मी जो ड्रप भयो त्यो आइरहेको रहेछ। तर ठ्याक्कै नुवागाउँ स्कुल लिएर पुग्दा आर्मी चाहिँ खोलै खोल आउने 45 जना एक प्लाटुन, हामी ठ्याक्कै झर्नेमा ठ्याक्कै बाटोमै भेट भयो। सबै हामीलाई देख्ने बित्तिकै आर्मी पनि कुदेर चाहिँ त्यो अग्लो ठाउँमा गयो। हामी पनि ठ्याक्कै चाहिँ 400-500 जना थियौँ कि कम्ती पनि, अरू त डिस्पर्स भइसकेको थियो। 500 जति चाहिँ ठ्याक्कै त्यो एउटै लाइन बनाएर त्यो चाहिँ खोलादेखि माथि डाँडासम्म हामी बस्यौँ पोजिसन।
पोजिसन लिन।
उहाँहरू पनि गएर ठ्याक्कै पोजिसन लिइहाल्नुभयो। अनि बुझ्दा चाहिँ आर्मी आएको रहेछ। त्यसो हो। पछि हामीले भन्यौँ कि अब हामीले नै कासन गरेर के भन्यौँ भने माइकबाट अब हामी तपाईँहरूसँग लड्ने हाम्रो नीति पनि छैन, तपाईँहरूसँग लड्न खोजेको पनि छैन।
माइकबाट कि माइकबाट त भन्नुभयो होला, पत्र पनि पठाउनु भयो होला त्यो लेखेर।
पहिले ह्यान्ड माइकबाट हामीले तपाईँहरूसँग हाम्रो लड्ने पोलिसी पनि छैन, हामी अहिले प्रहरीलाई हामीले नियन्त्रणमा लिएका छौँ, हामी छोड्छौँ, हामी केही पनि गर्दैनौँ, तपाईँहरूसँग कुनै लड्ने नीति पनि ल्याएको छैन, तपाईँहरू हाम्रो विरुद्ध आइसकेका जस्तो पनि लाग्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दैनौँ भन्यो।
सेना चाहिँ 4 नम्बर बाहिनी सुर्खेतबाट 3वटा हेलिकप्टरमा आए रोल्पाको नुवा गाउँमा। त्यहाँ के भएको थियो त्यसो?
अनि त्यसो भयो। अनि त्यसै गरेर फेरि युद्ध त एक खालको कतिसम्म गर्छ माओवादीले, राज्य के गर्छ भने एक खालको अन्डरस्ट्यान्डिङ जस्तै हो, सबैले बुझ्थ्यो लडाइँ हुँदा। अनि सबै 75 जना जो चाहिँ प्रहरी साथीहरू हामीसँग हुनुहुन्थ्यो, अनि उहाँहरूले नै आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो, हतियार जति चाहिँ लडाकुहरूले बोक्यो। अनि हामी गफ गर्दै गफ गर्दै अब यो उसको डाँडै डाँडा दुईजना इन्सपेक्टरहरू हुनुहुन्थ्यो जस्तो लाग्छ, हामीसँग गफ गर्दै जानुभयो, पृष्ठभूमि बताउनु भयो। हामीले पनि केही गर्ने कुरो भएन। अनि उहाँहरू आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो। अनि नुवागाउँको चाहिँ ह्याङ गाउँ भन्ने छ, त्यो चाहिँ नुवागाउँमा नुवागाउँ गाउँ भन्ने छ, त्यहाँ गयौँ। त्यही नै अब दिउँसो खानासाना खायौँ हामीले, त्यही बास पनि बस्यौँ। अनि हामीले
बास त्यत्रो ठुलो सङ्ख्याको बास चाहिँ कहाँ बस्ने?
है त्यो नुवागाउँकैमा डाँडा छ, त्यो वरिपरि नै छरेर हामी बस्यौँ त्यस दिन। अनि त्यो चाहिँ कब्जा भएकोलाई कहाँ लाने त, युद्धबन्दी त भनियो भनेपछि एउटा टोलीले, एउटा टुकरीले हाम्रो भेरीतिरको हाम्रो टुकरी थियो, भेरीतिरकोले चाहिँ सल्यानतिर लाने र त्यतैतिरबाट सुर्खेततिरको मानवाधिकार या त्यतिखेर आइसिआरसीलाई दिउँथ्यो प्रायः जसो, आइसिआरसीसँग सम्पर्क थियो अन्तर्राष्ट्रिय रेड क्रससँग, अन्तर्राष्ट्रिय रेड क्रसलाई त्यहीँ बुझाउने भनेर सल्यानतिरको जाजरकोटतिरको ग्रुपले लिएर जाने भनेर एउटा कार्यविभाजन गऱ्यौँ। अरू बाँकी चाहिँ बन्द थियो, बन्द सिद्धियो। राजनीति एकदम पिकमा थियो, कता जान्छ भने सरकार पनि अस्थिर जस्तो, कहिले राजाले लिन्छ जस्तो, कहिले दलहरू पनि चाहिँ त्यस्तो विवादित जस्तो थियो। अनि हामी भर्खरै आएको थियो, तर चाहिँ एकदम अस्थिर अस्थिर त्यही त दरबार हत्याकाण्डले एकदम अस्थिर जस्तो थियो नि त, राजा पनि टिक्ने नटिक्ने या राजाले पुरै लिने के आदि चलिरहेको बेला।
राजा त भर्खरै त आएको थिए, जेठ 19 मा दरबार हत्याकाण्ड भएको थियो, यो एक महिना पछाडि।
अनि हामी एक दिन समीक्षा गरौँ भनेर चाहिँ म नेता जति रोल्पातिर बस्ने, अरू चाहिँ लडाकु जति रुकुम सल्यान जाजरकोट जाने भनेर कार्यविभाजन गरेर बिहान पख डिस्पर्स गर्न लागेका थियौँ। बिहान खाना खाएर आफ्नो ठाउँ जाने बेला भनेर ठ्याक्कै तयारी गरिराखेको बेला आर्मी 3वटा आर्मी हेलिकप्टर आयो। अनि केही साथीहरूले खाना खाइसकेको थियो, केही त्यो चाहिँ प्रहरीलाई लिएर मुभ गरिसकेका थियो। त्यही बेला चाहिँ 3वटा हेलिकप्टर आएर 3 ठाउँमा नजिक नजिकै ड्रप गर्यो फोर्स। अनि त्यसै भयो।
तपाईँहरूलाई कल्पना पनि थिएन होला कि सेना त्यसरी उद्धार गर्न आउला भनेर।
थिएन त्यतिखेरसम्म, त्यो थिएन। अब किनभने युद्धका आफ्ना नियम हुन्छन्।
त्यो आउँदा कस्तो लाग्यो तपाईँ एज ए कमान्डर त्यति बेलाको सेना आउँदा?
अब त्यसमा चाहिँ कस्तो थियो भने फेरि एउटा युद्धको आफ्नो नियम हुन्छ, आर्मी आए पनि अपहरणमा आएको या कब्जा आएको प्रहरीलाई रेस्क्यु गर्नेसम्म हो। त्यसपछि अब चाहिँ त्यो रेस्क्यु गर्ने क्रममा झडप हुँदा झडप हुनसक्छ। सामान्यतया जस्तै हामीले छोड्ने अवस्था या छोडेर हिँड्ने अवस्थामा झडप हुन्छ भन्ने चाहिँ कल्पना थिएन, किनभने युद्धको त आफ्नो नियम हुन्छ नि त, कुन कुन फोर्स कति चल्छ
तर त्यो नियम तपाईँहरूले पालना गर्नुभयो कि भएन? त्यो गोली चल्यो अनि हेलिकप्टरमा त गोली नै लागेर तेल चुहाउँदा चुहाउँदै गएर गयो।
हो। अब त्यसो भयो। अनि चाहिँ नजिक नजिक 3 ठाउँ ड्रप गरिसकेपछि फर्किने क्रममा ठ्याक्कै डाँडैभरि खाना खान चाहिँ बसिरहेका थियौँ हामी सबै। अनि ठ्याक्कै त्यही डाँडामै आएर ठ्याक्कै त्यही नै ल्यान्ड गर्ने हिसाबले नै आयो। हामीले सोच्यौँ ल्यान्ड गर्न खोज्यौँ, पछि बुझ्दा चाहिँ आर्मी त्यहाँ ड्रप गरेर त्यो डाँडामा खासै देखेको जस्तो पनि लागेन, आफ्नो ढङ्गले उड्न खोजे जस्तो लाग्यो। तर अब के गर्ने पनि त्यही डाँडामै बस्ने भएपछि झन् MI-17 थियो, के गर्ने के गर्ने भन्ने भयो सबै।
कराया मोराको अवस्था आयो।
त्यही नै बस्यो भने त्यही झडप हुने भन्दा चाहिँ अब फायर गर्ने भनेपछि चाहिँ अब त्यतिखेर त आर्मी हो कि को हो कि, अब त्यहाँ त बस्नु दिनु त भएन, ज्यान बचाउने कुरो भयो, फायर गर्नु भने मैले। अनि त्यहाँ त्यतिखेर त हतियार पनि ठुला केही पनि थिएनन्, अब 303 राइफलहरू थियो, सर्टगनहरू थियो, भरुवा बन्दुक थियो, जोसँग जे थियो त्यो फायर गऱ्यो। अनि हेलिकप्टर त्यहाँ चाहिँ उचाइ लिएर भाग्यो। पछि बुझ्दा ए गयो, अनि चाहिँ गएर चाहिँ उता यता बुढा गाउँतिर गयो, त्यहाँबाट पछि तुलसीपुर गएको रहेछ समाचार बुझ्दा, पछिका खबरहरू बुझ्दा त्यसो भएको। घाइते पनि पछि मात्रै थाहा हो, घाइते बनाउने गरी होइन। पछि लगत्तै फेरि दुईवटा त्यसको सपोर्टमा साना हेलिकप्टरहरू आए, त्यसमा पनि अझ बस्नु त दिनु भएन भन्दा बस्न नदिने मात्रै पोलिसी थियो, अरू होइन। त्यसो गर्दा चाहिँ त्यसमा पनि फायर गर्दा चाहिँ दुईवटा अरू साना हेलिकप्टरमा पनि क्षति भएको रहेछ, सामान्य क्षति भएको रहेछ, त्यसो खालको भयो।
यति बेलाको दुइटैमा त क्षति भएन, अर्को एउटामा क्षति भयो भन्ने याद छ।
अनि चौथो हेलिकप्टर पनि आयो, त्यो एरियामा आएन, बाहिर बाहिर आयो, यसो भयो। अनि अझ तपाईँले भनेको अलि रोचक कुरोमा घटनाक्रम पनि श्रृङ्खलामा कहिलेकाहीँ बिर्सिने कुरो हो। अनि तल झऱ्यो हामी नुवाकोटतिर, हामी झऱ्यो के नुवागाउँतिर झऱ्यो स्कुलतिर, किन पारिपत्ति गैरी गाउँतिर जाने, अब हामीले कार्ययोजना गरेर प्रहरीलाई सल्यान पठाउने, अरू नेताहरू डिस्पर्स हुने भनेर स्वाभाविक रूपले त्यति भइसकेपछि गएका थियौँ।
म सम्झाउँछु बिर्सिनु भयो भने
तर आर्मी जो ड्रप भयो त्यो आइरहेको रहेछ, तर ठ्याक्कै नुवागाउँ स्कुल लिएर पुग्दा आर्मी चाहिँ खोलैखोल आउने 45 जना एक प्लाटुन, हामी ठ्याक्कै झर्नेमा ठ्याक्कै बाटोमै भेट भयो। सबै हामीलाई देख्ने बित्तिकै आर्मी पनि कुदेर चाहिँ त्यो अग्लो ठाउँमा गयो। हामी पनि ठ्याक्कै चाहिँ 400-500 जना थियौँ कि कम्ती पनि, अरू त डिस्पर्स भइसकेको थियो। 500 जति चाहिँ ठ्याक्कै त्यो एउटै लाइन बनाएर त्यो चाहिँ खोलादेखि माथि डाँडासम्म हामी बस्यौँ पोजिसन।
पोजिसन लिन
उहाँहरू पनि गएर ठ्याक्कै पोजिसन लिइहाल्नुभयो। अनि बुझ्दा चाहिँ आर्मी आएको रहेछ। त्यसो हो। पछि हामीले भन्यौँ कि अब हामीले नै कासन गरेर के भन्यौँ भने माइकबाट, अब हामी तपाईँहरूसँग लड्ने हाम्रो नीति पनि छैन, तपाईँहरूसँग लड्न खोजेको पनि छैन।
माइकबाट कि माइकबाट त भन्नुभयो होला, पत्र पनि पठाउनु भयो होला त्यो लेखेर।
पहिले ह्यान्ड माइकबाट हामीले तपाईँहरूसँग हामी लड्ने पोलिसी पनि छैन, हामी अहिले प्रहरीलाई हामीले नियन्त्रणमा लिएका छौँ, हामी छोड्छौँ, हामी केही पनि गर्दैनौँ, तपाईँहरूसँग कुनै लड्ने नीति पनि ल्याएको छैन, तपाईँहरू हाम्रो विरुद्ध आइसकेको जस्तो पनि लाग्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दैनौँ भने। अनि उहाँहरूले पनि उतैबाट कराउनु, हामी पनि तपाईँहरूसँग लड्न आएको होइन, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ भन्नु। हामी बाटो छोड्दैनौँ, तपाईँ जुन बाटो आउनु त्यही जानुहोस् भनेपछि उहाँहरू त्यही बसिराख्नु, यस्तै भयो। अनि पछि त्यो बसिराखेर त के गर्ने भनेपछि पछि मैले एउटा सानो चिठी लेखेँ। नम्बर 1, हामी यो चाहिँ राज्यसँगको लडाइँ हो, तपाईँहरूसँग व्यक्तिसँग होइन। नम्बर 2 चाहिँ अब तपाईँहरूसँग अहिले लड्ने हाम्रो पोलिसी छैन, तपाईँहरू आफ्नो बाटो जानुहोस्, हामी तपाईँहरूले आफूलाई देशभक्त भन्नुहुन्छ, हामी पनि देशभक्तै हौँ, त्यसैले यो देशको लागि हो, तपाईँहरूसँग हामी अहिले लड्नै खोजेको छैन, आफ्नो बाटो लाग्नुहोस्। तेस्रो कुरो चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे तेस्रो आफ्नो बाटो लाग्नुहोस्, हामी पनि आफ्नो लाग्छ, हाम्रो केही लड्ने केही गर्दैनौँ भने यसै दुई तिनवटा कुरो लेखेपछि
अर्को एउटा यदि लड्ने नै भयो भने पनि आऊ भन्ने खालको पनि थियो भन्ने छैन।
खै त्यसो छैन, त्यो चाहिँ तपाईँ मिडियाले अलिअलि बढाएर हुनसक्छ, त्यो चाहिँ त्यसो थिएन, काठमाडौँतिर अलिक बढ्यो होला।
ए
त्यसो भयो। अनि चाहिँ उहाँहरूले फेरि चिठी लेख्नुभयो। चिठी त पछि के के डिटेल त सम्झना, तर सारमा के थियो भने तपाईँहरूसँग हामी लड्न आएका होइनौँ, हामी पेट्रोलिङमा आएका हौँ, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ, तपाईँहरू पनि आफ्नो बाटो लाग्नुहोस् भनेर उहाँले पनि चिठी लेख्नुभयो।
अनि होइन, त्यसमै पनि फेरि त्यसको चूडान्त चाहिँ दुईजना बिचमा सेनाको तर्फबाट दुई र तपाईँहरूको तर्फबाट दुईजनाको वार्ता पनि भएर अनि त्यस पछाडि ल जाने बाटो छोडिदिएकोसम्म को को हुनुहुन्थ्यो त्यो जानेमा?
यति भइरहेको थियो। ए हो होइन, दुईजना चाहिँ भाइहरूलाई हामी पठायौँ, जुनियर कमान्डरहरूलाई। त्यसपछि अनि उहाँहरू र उहाँहरूले पनि दुईजना पठाउनु भयो, अनि बिना हतियारका दुई दुईजनाले त्यहाँ बसेर चिठी आदान प्रदान पनि गर्यो, कुरोपानी गर्यो। अनि चाहिँ हामीले उहाँहरूलाई के अरे हामी आफ्नो जहाँ निर्धारित गन्तव्य त्यहाँ जाने, उहाँहरू पनि चाहिँ अब चाहिँ आफ्नो ठाउँ जाने भन्ने समझदारी भयो। यति भयो। तर अझ अर्को त्यो बिचमा फेरि अर्को घटना भयो, त्यति भयो। अनि त्यति गर्दा गर्दै चाहिँ उहाँहरूले हामीलाई धोका के दिए रहेछ भने यति टाइम लिने अनि चाहिँ त्यो चाहिँ सपोर्ट फोर्स थप्नको लागि गरेको रहेछ। ठ्याक्कै त्यति सिद्धियो, अब चाहिँ छोडिदिनु पऱ्यो, अब के बसिराख्ने, सासानो हुँदै थियो भनेर चाहिँ हामी सल्लाह गर्दै गरेको बेला ठ्याक्कै चाहिँ दुईवटा हेलिकप्टर आइहाल्यो। दुईवटा हेलिकप्टर यति फास्ट आयो कि एउटा माथि आकाशमा बस्यो सपोर्टको रूपमा, अर्को एकदम सट्टै ल्यान्ड गर्ने गरी आएर त्यहाँ चाहिँ आगो बालिदिनु उहाँहरूले, धुवाँ बल्नु लाग्यो। अन्त स्योर के हो भने फोर्स थप्नु खोज्या भन्ने भयो। अनि हाम्रो पाल चाहिँ त्यहाँ नजिक आएपछि हामीले फायर गरिदिएपछि त्यो दुवै हेलिकप्टर भाग्यो। अनि चाहिँ दुवै हेलिकप्टर भागेपछि त उपाय त सिद्धियो, उहाँहरूको पनि हाम्रो पनि सिद्धियो। अनि त्यसरी हामीले के भन्यो भने तपाईँहरूले हामीलाई धोका दिनुभयो, तर हामीहरूले तपाईँहरूलाई धोका दिन्नौँ, वार्ता अनुसार नै तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी लाग्यौँ भनेर हामी गयौँ। 4-5जना भाइहरूलाई त्यहाँ के छोडिदियौँ भने बेलुकी बस्दा चाहिँ 5जना त्यहीँ छोडेर स्थानीय पार्टीलाई पनि भनेर हामी त यहीँ बास बस्छौँ भनेपछि बस्नु भनेर चाहिँ बेलुकी दाउरा अरूहरू चाहिँ बसाइको मिलाउने गरी त्यहाँको जनताहरूसँग भनेर नडराउनु, दाउराहरू दिनु केही पनि हुँदैन भनेर बेलुकी पख पकाएर त आफै खानु हो, तर दाउराहरू आदि इत्यादि उपलब्ध गरिदिने, सङ्कलन गरिदिने काम हाम्रै साथीभाइले गर्यो सिभिलमा बसेर। यस्तो
अब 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 अलिअलि पगार्न समय लागेन रहेछ क्या, बल्ल आउनुभयो।
अनि त्यसपछि माथि होइन, त्यसपछि माथि चाहिँ हामी गैरी गाउँतिर गयौँ, अरू फोर्स डिस्पर्स भयो। सिनियर कमान्डरहरू बसेर अब कहाँ जाने के गर्ने पार्टीको कार्यक्रमहरू बनायौँ, किनभने सेना त लड्यो डिस्पर्स भइहाल्यो, आफ्नो ठाउँमा गयो। हामी सङ्गठनका साथीहरू बसेर बसिरहेका थियौँ। अनि बेलुकी के भन्छ, बिबिसी सुनिरहेको त रोल्पाको नुवागाउँ क्षेत्रमा माओवादी आतङ्ककारीहरूलाई नेपाली सेनाले घेरा गरिरहेको छ भन्छ। अनि हामीलाई शङ्का लागेको केस थप्यो, अरू फोर्स पनि आयो घेरा गरेको साँच्ची भन्ने भयो। अनि चाहिँ यताउति बुझ्दा त छैन, त्यति एउटा प्लाटुन बसिरहेको छ तल, उता बुढा गाउँतिर अलिअलि बसिरहेको छ, छैन अरू। अनि यसै त होला भने भोलि बिहान फेरि चाहिँ भोलि बिहान पनि त्यही खबर आउँछ समाचारहरू। भोलि बेलुकी पनि झन् चाहिँ घेरा साँगुरिँदैछ, एकदम चाहिँ 1000 आतङ्ककारीहरूलाई नुवागाउँ क्षेत्रमा घेरा साँगुर गर्दै गरेछ, पुरा सर्च गर्दै गएको छ भन्छ।
त्यो केले समाचार प्रसारण गरेको?
बिबिसीले गरेको छ,
बिबिसीले त आतङ्ककारी भनेन होला, जे भनौँ विद्रोही भनौँ जे भनौँ,
के के भन्यो, जो त्यही भन्यो, जे भन्यो जे चाहिँ त्यस्तै त्यस्तै आयो। अनि पार्टीका नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस् भनेर चिठी आयो। हामीसँग कोही पनि छैन त्यो भगाउनु जस्ता। त्यतिखेरसम्म चाहिँ प्रहरीलाई लिएर गएको साथीहरू उहाँ सल्यान पुगिसकेका थिए, रुकुमतिर जाने रुकुम पुगिसकेका थिए। हामी 15-20 जना नेता मात्रै छौँ, अलिअलि केही पनि छैन। अनि अहिलेको प्रदेश सभा सदस्य दिपेन्द्र पुन सिजलजीलाई ल बुझ्न जानु त के रहेछ त भनेर हामी त्यही गैरी गाउँमै थियौँ, माथि बुझ्न पठाएको नुवागाउँ स्कुलमा बसेर बिहानै रेडियो सुन्दा त फेरि त्यही नुवागाउँ क्षेत्रमा एकदम सघन सर्च गर्दैछ भन्छ, उहाँ स्कुलमा गएर समाचार सुन्नुहुँदो रहेछ। अनि पछि चाहिँ उसको मानव अधिकार टोलीले ठुलो धेरै हताहती भयो भन्ने भयो नि त। अनि चाहिँ त्यतिखेर मथुरा श्रेष्ठ लगायत अरू अरू केही साथीहरू मानव अधिकारका साथीहरू आउनुभयो। अनि उहाँहरू पनि आउनुभएको छ। अनि दिपेन्द्रजी पनि त्यहाँ पुग्नु, अनि बसेर चिया खानुभएको छ। त्यो हाई स्कुलको ग्राउन्डमा बसेर बसिरहेको त फेरि न्युज आउँछ एकदम चाहिँ नजिकै, अब भिलन त एकदम खतरा छ, ठुलो घेरा कसेर एकदम साँगुरेको छ घेरा भनेर समाचार आइराख्दो रहेछ। भनेर यसले के गर्छ भने कहिलेकाहीँ मिडियाकै साथीहरू आयो, अब मिडियातिर पनि फर्किनु पर्यो। त्यसलाई 4-5 दिनसम्म त्यस्तो सनसनी छ, विश्वव्यापी छ, मान्छे कोही छैन, घेरा पनि छैन, बसिरहेको प्लाटुन त्यो बस्यो त्यो पनि हिँडिहाल्यो, एकजना आर्मी पनि छैन, कुनै माओवादी पनि छैन त्यो नुवागाउँमा।
आर्मीले फिजाएको हल्ला हो कि आफू त्यहाँ डिफेन्सिभ भयो भनेर?
होइन त्यसो भन्दा होइन थाहा छैन, त्यसो भन्दा कहिलेकाहीँ मिडियालाई पनि राज्यले भ्रमित गर्ने, अब त अहिले राज्य आफै भएकोले फेरि धेरै कुरो त गर्नु भएन, त्यस्तो नियोजित प्रत्यायोजित न्युज पनि हुँदो रहेछ। त्यसो भए हुनाले त्यतिखेर 7 दिन जतिसम्म त लगातार
हामी भ्रमित गर्न सक्छौँ, सतर्क रहनु है पनि भन्न खोज्नु होला।
त्यस्तो छ। त्यसैले यो मिडिया सम्मेलनै भएको हुनाले अलिकति ख्याल त्यो राज्यसँग पनि अलिअलि ख्याल गर्दै स्वतन्त्र सङ्कलन मिडिया के अरे न्युज कसरी सङ्कलन गर्ने भन्ने यो चाहिँ त्यो घटना एउटा इन्ट्रेस्टिङ हुनसक्छ, अहिले हामीलाई शिक्षामूलक हुनसक्छ जस्तो लाग्छ मलाई।
विश्लेषणतिर जाउँ।